जारी मतगणनामा पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसको 314 स्थानमा जित, 11 स्थानमा अग्रता, एमालेको 193 स्थानमा जित, 13 स्थानमा अग्रता, माओवादी केन्द्र 120 स्थानमा विजय, 2 स्थानमा अग्रता।
जनता समाजवादी पार्टी 29 स्थानमा विजयी, 2मा अग्र। एकीकृत समाजवादीको 17 स्थानमा जित, 2 स्थानमा अग्रता। लोकतान्त्रिक समाजवादी पार्टी 14 स्थानमा विजयी, 3 स्थानमा अग्र। अन्यको 28 स्थानमा जित भने 3 स्थानमा अग्रता।
प्रिन्सिपलले बलात्कार गरेको दावी गरेको युवतीको परिवार भन्छन् आरोपित खुलेआम घुम्दा पनि पक्राउ परेको छैन। विद्यार्थीको हातमा अझै पुस्तक नपुगेकोमा मुद्रण उद्योग महासंघको आपत्ति।
सुसाइड नोट छोडेर दुई छोरीसहित महिलाले गरिन् आत्महत्या। एम्बुलेन्स दुर्घटना हुँदा 3 घाइते। युक्रेनद्वारा युद्धविराम अस्वीकार कारबाहीमा कम्तीमा 30 आतंककारी मारिए।
बसको ठक्करबाट युवाको मृत्यु, बालाजुमा आफन्त र प्रहरीबीच झडप। अब खाना पकाउने ग्यासमा अनुदान दिन सकिन मन्त्री बडुको भनाई। काङ्ग्रेसबाट मेयर जितेका श्रेष्ठले माओवादी नेताको शालिगमा ढुके।
बिहे हुने खुसीमा मध्यरातसम्म नाचगान, सुतेपछि बाबु छोराकै विभत्स हत्या। श्रीमतीको पनियो प्रहारबाट श्रीमान गम्भीर घाइते। भन्सा छली ल्याएको 19 लाख बराबरको लत्ता कपडा बरामद।
सूची अनुसार नतिजा आएन तर गठबन्धन टुट्दैन माधव नेपालको भनाई। ढुङ्गा प्रहार गरी पर्सामा 23 वर्षीय युवकको मृत्यु, चट्याङ लागेर एकजनाको मृत्यु। भरतपुरमा इन्सुरेन्सको कार्यालयमा आगलागी हुँदा एक कर्मचारीको मृत्यु।
मलेसियामा कामदार पठाएको विवरण पेश गर्न मेनपावरलाई विभागको ताकेता। माछा मार्न गएका काका भतिजाको खोलामा डुबेर मृत्यु। पार्टी हारेको भन्दै एमालेका मकवानपुर जिल्ला अध्यक्षले दिए राजीनामा।
अरू सबै खुल्ला, वीर अस्पताल आइतबार बन्द। निर्देशक भन्छन् सरकारको निर्णय मानेका हौं। 2 दिन बिदा दिने निर्णयबाट पछि हट्दै सरकार। ओखलढुङ्गामा किशोरी अर्धचित भेटिएपछि हेलिकप्टरमा काठमाडौँ ल्याइँदै।
बलात्कार घटनामा हदम्याद बढाउन माग सहित कानुन मन्त्रीलाई ज्ञापन पत्र। वृद्धा भत्ता 65 वर्षमै दिने तयारी। अमेरिकामाथि रुसी प्रतिबन्ध। राष्ट्रपति बाइडेन सहित 936 जनाको सूचीमा परेनन् ट्रम्प।
दर्शकवृन्दहरू नमस्कार।
राङ्ग्रिसा संसारको खबर बुलेटिनमा हार्दिक स्वागत छ।
आज मिति विक्रम सम्वत 2079 जेठ 9 गते सोमबार।
आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ।
पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला।
साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला।
सदैव सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई
प्रेस गर्न नबिर्सिनुहोला।
समाचारको सुरुमा खाना पकाउने र गाडी गुडाउने पेट्रोलियम पदार्थमा फेरि भारी मूल्य वृद्धि भयो नेपाल, अब श्रीलङ्का। सरकारले 10 दिनभित्रै पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य बढाएको छ। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन आन्तरिक लिटरमा 10 रुपियाँ र ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ बढेको हो। बढेको मूल्य आइतबार राति 12 बजेबाट लागू हुने भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यसँगै प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै गएको भन्दै नेपाल आयल निगमले यसअघि 31 वैशाखमा पेट्रोल र डिजेल प्रति लिटर 10 रुपियाँलाई बढाएको थियो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलियमको मूल्य 180 रुपियाँ, डिजेल र मट्टीतेल 163 रुपियाँ पर्ने विभागले जनाएको छ। साथै खाना पकाउने एलपी ग्यासको 1800 पर्छ भने हवाई इन्धनमा आन्तरिकको मूल्य प्रति लिटर 166 पुगेको निगमले बताएको छ। भाउ बढाउँदा पनि पेट्रोलमा अझै 14 रुपियाँ 64 पैसा प्रति लिटर र डिजेलमा 26 रुपियाँ 82 पैसा घाटा रहेको निगमले जनाएको छ। यस्तै खाना पकाउने ग्यासमा 879 रुपियाँ 75 पैसा घाटा रहेको निगमको दाबी छ। मूल्य समायोजनपछि पनि निगमलाई एक महिनामा 7 खर्ब 40 करोड घाटा रहेको पनि जनाएको छ।
त्यसैगरी हामीसँग अर्को समाचार भएको छ। सुसाइड नोट छाडेर दुई छोरीसहित महिलाले गरिन् आत्महत्या। दिल्लीको बसन्त विहार क्षेत्रमा शनिबार राति एक महिलाले आफ्ना दुई छोरीसहित आत्महत्या गरेकी छिन्। दिल्ली प्रहरीका अनुसार एक 50 वर्षीय महिलाले आत्महत्या गर्न फ्ल्याटमा आगो बालेर फ्ल्याटलाई ग्यास चेम्बरमा परिणत गरेकी थिइन्। प्रहरीले कोठाबाट धेरै सुसाइड नोट पनि फेला पारेको छ। फ्ल्याटका सबै ढोका र झ्यालहरू पोलिथिनले भरिएका थिए र सिलिन्डरको नब खुल्ला थियो। नजिकै जलिरहेको चिम्नी पनि भेटिएको थियो। कोइलाको धुवाका कारण कोठामा विषालु कार्बन मोनोअक्साइड ग्यास निस्किएर तिनैजनाको सोही ग्यासमा निसासिएर मृत्यु भएको अनुमान गरिएको छ। मृतक महिलाको नाम अन्जु रहेको छ। उनी लामो समयदेखि बिरामी थिइन् र ओछ्यानबाट उठ्न नसक्ने अवस्थामा थिइन्। सुसाइड नोटमा लेखिएको छ, कोठामा घातक ग्यास भरिएको छ, सावधान रहनुहोला। घटनास्थलमा फेला परेको सुसाइड नोट मध्ये एउटा फ्ल्याटभित्र पस्ने मानिसहरूका लागि निर्देशन लेखिएको थियो। यसमा लेखिएको थियो, कोठा अत्यन्त घातक कार्बन मोनोअक्साइड ग्यासले भरिएको छ, यो ज्वलनशील छ, कृपया झ्याल खोलेर र पंखा खोलेर कोठामा हावा चलाउनुहोस्, मिल्दोजुल्दो मैनबत्ती वा केही पनि बाल्नु हुँदैन, पर्दा हटाउँदा सावधान रहनुहोस् किनकि कोठा खतरनाक ग्यासले भरिएको छ। यसअघि फ्ल्याटमा काम गर्ने एक महिलाका अनुसार अन्जु पैसाको अभावका कारण दिक्क थिइन्। अन्जुको घरमा काम गर्ने बाई बिहानै फ्ल्याटमा पुगिन्, तर कसैले ढोका खोलेनन्, फोन उठाएनन्। बाईले छिमेकीलाई यसबारे जानकारी गराइन्। छिमेकीहरूले झ्यालबाट फ्ल्याटभित्र हेर्न खोज्दा उनीहरूले ग्यास महसुस गरे। शनिबार राति करिब 9 बजे प्रहरीलाई यसबारे जानकारी प्राप्त भएको हो। महिलाका श्रीमानको गत वर्ष कोरोनाकै कारण मृत्यु भएको छिमेकीले प्रहरीलाई बताएका छन्। त्यसबेलादेखि यो परिवार समस्यामा परेको थियो। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, श्रीमतीको पन्यु प्रहारबाट श्रीमान गम्भीर घाइते। पूर्वी नवलपरासीको कोल्हुवामा शनिबार बेलुका श्रीमतीले गरेको पन्यु प्रहारले श्रीमान गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मध्यबिन्दु नगरपालिका 2 का 53 वर्षीय वीरबहादुर बोटे रहेका छन्। घरायसी विवादमा श्रीमतीले गरेको पन्यु प्रहारले घाइते भएका बोटेको उपचारका लागि जिल्ला अस्पताल डन्डा ल्याइएको थियो। उनको टाउकोमा गम्भीर असर देखिएकाले जिल्ला अस्पताल डन्डाले थप उपचारका लागि भरतपुर अस्पताल रेफर गरेको छ। पन्युले आक्रमण गर्ने श्रीमतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसै गरी हामीसँग अर्को समाचार भएको छ, ढुङ्गा प्रहारबाट घाइते ठोरीका युवकको वीरगञ्जमा मृत्यु। पर्साको ठोरी गाउँपालिकाका एक व्यक्तिको वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएको छ। ठोरी गाउँपालिका 5 सुवर्णपुर बाग मोर्चा बस्ने 35 वर्षीय प्रवीण पाखरिनको मृत्यु भएको हो। ढुङ्गा प्रहारबाट घाइते पाखरिनको वीरगञ्ज पानी ट्याङ्की स्थित एलएस न्युरो अस्पतालमा उपचारको क्रममा बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। गत जेठ 6 गते आपसी विवाद झगडामा परिणत हुँदा उनलाई केही व्यक्तिहरूले ढुङ्गा हानेका थिए। उनलाई ढुङ्गाले हानेर घाइते बनाएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एक बालकलाई नियन्त्रणमा लिएको छ। आपसी झगडाका कारण भएको घटनामा 3-4 जनाको संलग्नता रहेको भनिएको छ। फरार भएकाहरूको खोजीसँगै अनुसन्धान पनि अघि बढाएका छौँ, प्रवक्ता डीएसपी खनालले भने। त्यसै गरी हामीसँग अर्को समाचार भएको छ, एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते। जुम्लामा एम्बुलेन्स दुर्घटना भएको छ। जुम्लाको कन्का सुन्दरी गाउँपालिकाबाट बिरामी ल्याउँदै गरेको एम्बुलेन्स दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार कन्का सुन्दरी गाउँपालिका 6 स्थित दाँते उखरमा क 1 झ 15 नम्बरको कन्का सुन्दरी गाउँपालिकाको एम्बुलेन्स बिहान दुर्घटनाग्रस्त भएको छ। प्रहरी निरीक्षक तथा सूचना अधिकारी भुवन भट्टका अनुसार एम्बुलेन्स दुर्घटना हुँदा 3 जना सामान्य घाइते भएका छन्। कन्का सुन्दरी 6 निवासी दलभिरे एडी बिरामी भई सदरमुकाम ल्याइँदै गर्दा दुर्घटना भएको छ। दुर्घटनामा खासै क्षति नभएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक भट्टका अनुसार एम्बुलेन्स सडकबाट 1520 मिटर तल खसेको थियो। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, मलेसिया कामदार पठाएको आर्थिक विवरण पेश गर्न मेनपावरलाई विभागको ताकेता। वैदेशिक रोजगार विभागले नेपाल सरकार र मलेसिया सरकारबीच द्विपक्षीय श्रम सम्झौता भएको मितिदेखि म्यानपावर कम्पनीबाट मलेसिया पठाइएका श्रमिकहरूको रोजगारदाता सहितको विवरण माग गरेको छ। विभागले मेनपावर कम्पनीहरूलाई परिपत्र गर्दै मेनपावर कम्पनीबाट कामदारलाई मलेसिया पठाउँदा रोजगारदाताबाट प्राप्त भएको हवाई टिकट खर्च लगायतका सेवा शुल्कको आम्दानी तथा खर्चको विवरण विभागको वेबसाइटमा राख्न 7 दिन विवरण उपलब्ध गराउन सूचना मार्फत जानकारी गराएको छ। नेपाल र मलेसिया सरकारबीच सन् 2018मा द्विपक्षीय श्रम सम्झौता सम्पन्न भई हाल कार्यान्वयनको अवस्थामा रहेको छ। द्विपक्षीय सम्झौतामा उल्लेखित प्रावधानहरू बमोजिम मलेसिया जाने नेपाली कामदारहरूलाई आते जाते हवाई टिकट, भिसा जारी र नवीकरण दस्तुर, लेबी लगायतका शुल्कहरू रोजगारदाताले नै बेहोर्ने व्यवस्था छ। गत वैशाख 14 देखि 19 सम्म श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वमा सम्पन्न मलेसिया भ्रमणको सिलसिलामा रोजगारदाता संस्थाहरूका प्रतिनिधि समेतको उपस्थितिमा भएको द्विपक्षीय छलफलमा मलेसियाबाट कामदारको मागपत्र प्राप्त गर्न नेपाली व्यवसायीहरूबाट अस्वस्थ प्रतिस्पर्धा हुने गरेको विषयको उठान भएको थियो। व्यवसायीहरूले मागपत्र प्राप्त गर्नका लागि ठूलो रकमको चलखेल भएको भन्ने जानकारी प्राप्त भएकाले सो सम्बन्धमा तथ्यको खोजी गरी वैदेशिक रोजगारीमा भएको वा हुन सक्ने अनियमिततालाई अन्त्य गरी सुरक्षित, व्यवस्थित र मर्यादित श्रम प्रशासनको व्यवस्थापन गर्ने सन्दर्भमा इजाजत पत्र प्राप्त संस्थाहरूको समेत सहयोग आवश्यक देखिएकाले विवरण माग गरिएको विभागले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, माछा मार्न गएका काका भतिजको खोलामा डुबेर मृत्यु। अर्घाखाँचीमा माछा मार्ने क्रममा काका भतिजको खोलामा डुबेर मृत्यु भएको छ। सिद्धगंगा नगरपालिका वडा नम्बर 7 र 9 को सिमानामा पर्ने शीतखोलामा प्युठान नौबाहिनी गाउँपालिका 8 फोप्लीका 50 वर्षीय नमुना राम घरती र उनका दाईका छोरा 12 वर्षीय सुमलाल घरतीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू अर्घाखाँचीमा नौरानको भोज खान आएका थिए। सिद्धगंगा नगरपालिका 9 औलेका हिरा घरती पल्लीको छोरीको नरानको भोज खाएपछि उनीहरू शनिबार खोलामा माछा मार्न गएका थिए। त्यही क्रममा खोलामा डुबेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक अमर थापाले बताए। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, बिहे हुने खुसीमा मध्यरातसम्म नाचगान, सुतेपछि बाबु छोराकै बेभत्स हत्या। सिराहामा बाबु छोराको बेभत्स हत्या भएको छ। सिराहाको अनारमा गाउँपालिका 1 महानौरका 60 वर्षीय चुलाही भन्ने चन्द्रेश्वर पाल र उनका 20 वर्षीय छोरा सन्तकुमार पालको बेभत्स हत्या भएको हो। घरमै सुतिरहेको अवस्थामा गैराती धारिलो हतियार प्रहार गरी बाबु छोराको हत्या भएको प्रहरीले जनाएको छ। सन्तकुमारको आगामी जेठ 11 गते विवाह हुने तयारी थियो। महिलाहरू राति 12 बजेसम्म घरमा विवाह गीत गाएर फर्केपछि बाबु छोरा घरको छुट्टा छुट्टै कोठामा सुतेका थिए। सुतेकै स्थानमा बाबु छोराको धारिलो हतियार प्रहार गरी हत्या भएको प्रहरीले जनाएको छ। हत्याबारे प्रहरीले घटनास्थलमा तालिम प्राप्त कुकुरबाट अनुसन्धान गरेको छ। उनीहरू दुवैको ओछ्यानमै शव फेला परेको छ। सिराहा प्रहरी प्रवक्ता डीएसपी सुभाष ढकालले बताए। पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल सिराहामा लगिएको छ। अनुसन्धान गर्दैछौँ। घटनाको अनुसन्धान भइरहेकाले अहिले केही भन्न नसकिने ढकालले बताए। दुवैजनाको शरीरको विभिन्न भागमा धारिलो हतियार प्रहार गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, अरू सबै खुल्दा वीर अस्पताल आइतबार बन्द, निर्देशक भन्छन् सरकारको निर्णय मानेका हौं। सरकारले आइतबार सहित सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरे पनि काठमाडौँका अधिकांश सरकारी अस्पताल आइतबार खुल्ला छन्। लगातार 2 दिन अस्पताल बन्द हुँदा बिरामीलाई उपचारमा समस्या पर्ने जनाउँदै ती अस्पतालले सेवा सुचारू राखेका हुन्। उपत्यकाको त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, कान्ति बाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल सहित गंगालाल हृदय रोग केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल लगायतका ठूला अस्पतालले बिरामीको उपचारलाई मध्यनजर गर्दै आइतबार अस्पताल सञ्चालन गरेका छन्। तर देशकै ठूलो अस्पताल मानिने वीर अस्पतालले भने आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरेको छ। काठमाडौँका अरू सरकारी अस्पताल खुलिरहेको बेला वीर मात्र बन्द हुँदा आलोचना पनि भएको छ। तर अस्पतालले भने सेवा बन्द गर्नु स्वाभाविक भएको बताएको छ। अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले सातामा 2 दिन बिदा दिनु सरकारी निर्णय पालना गरेको बताए। सरकारको निर्णय विपरीत सार्वजनिक बिदाको दिन अस्पताल खोल्न नसकिने बताउँदै उनले भने, अस्पताल हामीले बन्द गरेको होइनौँ, यो त सरकारले बिदा गरेको सम्झिनुपर्छ। हामीले त सरकारको नियम मानेको मात्रै हो, अरूले त्यो नियम किन मानेनन् हामीलाई थाहा छैन। उनले मन्त्रिपरिषदले राजपत्रमा बिदाको निर्णय सार्वजनिक गरिसकेकाले आइतबार अस्पताल बन्द रहने बताए। वीर अस्पतालमा हरेक दिन करिब 1500 देखि 2000 बिरामीले सेवा लिने गरेका छन्। सरकारले यही 1 जेठदेखि शनिबार वा आइतबार बिदा दिने निर्णय गरेको थियो। सरकारले सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 देखि अपराह्न 5:30 बजेसम्म तोकेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, पार्टी हारेको भन्दै एमालेका मकवानपुर जिल्ला अध्यक्षले दिए राजीनामा। स्थानीय तहको निर्वाचनमा पार्टीको अपेक्षा अनुसार जित हासिल गर्न नसकेको भन्दै नेकपा एमालेका मकवानपुर जिल्ला कमिटी अध्यक्ष बद्री प्रसाद लम्सालले राजीनामा दिएका छन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले पार्टीको पूर्ण जिम्मेवारीबाट अलग भएको घोषणा गरेका हुन्। पार्टीको जिम्मेवारीबाट अलग भएको घोषणा गरिएको सामाजिक सञ्जालको सन्देशमा उनले पार्टीको नेतृत्वप्रति आक्रोश समेत व्यक्त गरेका छन्। 2074 सालको निर्वाचनमा एमाले मकवानपुरका 6 स्थानीय तहमा जित हासिल गरेको छ, तर यसपटकको निर्वाचनमा 2वटा स्थानीय तहमा मात्रै जित हासिल गर्यो। एमाले इन्द्र सरोवर गाउँपालिका र भीमफेदी गाउँपालिकामा मात्रै जित्यो। हेटौँडा उपमहानगरपालिकामा पार्टी विभाजन गरेर गठन भएको एकीकृत समाजवादीले जितेपछि जिल्ला अध्यक्ष लम्सालले राजीनामा घोषणा गरेका हुन्। पार्टीमा अहिलेको परिणामको वस्तुनिष्ठ समीक्षा, मूल्याङ्कन र आत्मसमीक्षा होला जस्तो लाग्दैन। गठबन्धनको कारण देखाउन सकिन्छ। धाँधली भएको भन्दै वक्तव्य आउन सक्छ। उनले लेखेका छन्, अन्तर्घात भयो भन्न सकिन्छ, तर ती मात्र कारणले यो परिणाम आएको होइन। मुख्य कारण हामी भित्र नै रहेको छ। पार्टी नेतृत्वदेखि तलसम्म नै घमण्ड, दम्भ, अहंकार, अरूलाई देख्दै नदेख्ने, सबै पार्टीलाई एउटै डालोमा राखेर व्यवहार गर्ने नेतृत्वको राजस्व जीवनशैली हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, ओखलढुङ्गामा किशोरी अर्धचेत भेटिन्, हेलिकप्टरमा काठमाडौँ ल्याइँदै। ओखलढुङ्गामा 18 वर्षीय किशोरी अर्धचेत अवस्थामा फेला परेकी छिन्। आज बिहान करिब 6 बजे माने भन्ज्याङ गाउँपालिका 5 स्थित बाटोमा उनी अर्धचेत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनी घरभन्दा करिब 1.5 किलोमिटर टाढा सडकमा फेला परेकी हुन्। प्रहरीका अनुसार सडकको दायाँ बायाँ जंगल छ। किशोरीको उद्धार गरी सुरुमा जिल्ला स्थित मिसन अस्पतालमा लगिएको र थप उपचारका लागि काठमाडौँ पठाउन लागि प्रहरीले बताएको छ। प्रहरीका अनुसार गैराती परिवारसँगै सुत्न गएकी किशोरी बिहान करिब 4 बजेतिर घरमा थिइनन्। त्यसपछि घर परिवार तथा छिमेकी मिलेर खोजी गर्दा उनी सडकमा फेला परेकी हुन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, वृद्ध भत्ता 65 वर्षमै दिने तयारी। विशेष गरी एमाले नेतृत्वको सरकारले सामाजिक सुरक्षा भत्तालाई भोट राजनीतिमा प्रयोग गर्दै आएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यसलाई निरन्तरता दिन लागेका छन्। मुलुकको अर्थतन्त्रको क्षमता अनुसार सामाजिक सुरक्षा भत्ताको दायरा बढाउन कठिन भए पनि वर्तमान सरकारले 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता वितरणको तयारी गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता दिने तयारी गरिएको हो। अहिले 70 वर्ष पुगेका नागरिकलाई मासिक 4000 वृद्ध भत्ता दिइँदै आएको छ। सरकारले 65 वर्ष उमेर माथिका नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिँदा राज्यलाई वार्षिक करिब 30 अर्ब रुपैयाँ भार थपिने अर्थ मन्त्रालयका अधिकारी बताउँछन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिले मुलुकभर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको संख्या करिब 64.5 लाख छ। सरकारले सामाजिक सुरक्षाका लागि वार्षिक करिब 1 खर्ब रुपैयाँ खर्च गर्दै आएको छ।
राजनीतिक संचारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। जारी मतगणनामा पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसको 314 स्थानमा जित, 11 स्थानमा अग्रता, एमालेको 193 स्थानमा जित, 13 स्थानमा अग्रता, माओवादी केन्द्र 120 स्थानमा विजय, 2 स्थानमा अग्रता।
जनता समाजवादी पार्टी 29 स्थानमा विजयी, 2मा अग्र, एकीकृत समाजवादीको 17 स्थानमा जित, 2 स्थानमा अग्रता, लोकतान्त्रिक समाजवादी पार्टी 14 स्थानमा विजयी, 3 स्थानमा अग्र, अन्यको 28 स्थानमा जित भने 3 स्थानमा अग्रता।
प्रिन्सिपलले बलात्कार गरेको दावी गरेको युवतीको परिवार भन्छन् आरोपित खुलेआम घुम्दा पनि पक्राउ परेको छैन। विद्यार्थीको हातमा अझै पुस्तक नपुगेकोमा मुद्रण उद्योग महासंघको आपत्ति।
सुसाइड नोट छोडेर दुई छोरीसहित महिलाले गरिन् आत्महत्या। एम्बुलेन्स दुर्घटना हुँदा 3 घाइते। युक्रेनद्वारा युद्धविराम अस्वीकार कारबाहीमा कम्तीमा 30 आतंककारी मारिए।
बसको ठक्करबाट युवाको मृत्यु। बालाजुमा आफन्त र प्रहरीबीच झडप। अब खाना पकाउने ग्यासमा अनुदान दिन सकिन मन्त्री बडुको भनाई। काङ्ग्रेसबाट मेयर जितेका श्रेष्ठले माओवादी नेताको शालिगमा ढोगे।
बिहे हुने खुसीमा मध्यरातसम्म नाचगान सुतेपछि बाबु छोराकै विभत्स हत्या। श्रीमतीको पनियो प्रहारबाट श्रीमान गम्भीर घाइते। भन्सा छली ल्याएको 19 लाख बराबरको लत्ता कपडा बरामद।
सूची अनुसार नतिजा आएन तर गठबन्धन टुट्दैन माधव नेपालको भनाई। ढुङ्गा प्रहार गरी पर्सामा 23 वर्षीय युवकको मृत्यु। चट्याङ लागेर एकजनाको मृत्यु। भरतपुरमा इन्सुरेन्सको कार्यालयमा आगलागी हुँदा एक कर्मचारीको मृत्यु।
मलेसियामा कामदार पठाएको विवरण पेश गर्न मेनपावरलाई विभागको ताकेता। माछा मार्न गएका काका भतिजाको खोलामा डुबेर मृत्यु। पार्टी हारेको भन्दै एमालेका मकवानपुर जिल्ला अध्यक्षले दिए राजीनामा।
अरू सबै खुल्ला, वीर अस्पताल आइतबार बन्द। निर्देशक भन्छन् सरकारको निर्णय मानेका हौं। 2 दिन बिदा दिने निर्णयबाट पछि हट्दै सरकार। ओखलढुङ्गामा किशोरी अर्धचित भेटिएपछि हेलिकप्टरमा काठमाडौँ ल्याइँदै।
बलात्कार घटनामा हदम्याद बढाउन माग सहित कानुन मन्त्रीलाई ज्ञापन पत्र। वृद्धा भत्ता 65 वर्षमै दिने तयारी। अमेरिकामाथि रुसी प्रतिबन्ध। राष्ट्रपति बाइडेन सहित 936 जनाको सूचीमा परेनन् ट्रम्प।